एसी मिलानलाई हराउँदै न्यापोली फाइनलमा। इटालियन फुटबलको टुर्नामेन्टहरू मध्येको एक सुपरकोपाको सेमी फाइनलमा न्यापोलीले एसी मिलानलाई पराजित गर्दै फाइनल प्रवेश गरेको छ। न्यापोलीले एसी मिलानलाई 2-0 ले पराजित गरेको हो। यो खेल साउदी अरबियामा खेलाइएको हो। गेमलाई हेर्दा डोमिनेसन त एसी मिलानको देखिन्छ, तर जित भने न्यापोलीको भयो। खेलको 39औं मिनेटमा डेभिड नेरेसले रास्मस होइलुन्डको पासमा खेल 1-0 बनाए। सेकेन्ड हाफको 63औं मिनेटमा लियोनार्डो स्पिनाजोलाको असिस्टमा रास्मस होइलन्डले गोल गर्दा खेलमा न्यापोलीको अग्रता 2-0 भयो र न्यापोलीले खेल जित्न सफल भयो। न्यापोलीले अब फाइनल म्याच बोलोग्ना र इन्टर मिलान बीचको खेलको विजेतासँग 23 डिसेम्बरमा खेल्नेछ। न्यापोलीले सेमी फाइनल त जित्यो जित्यो, अझ उसको मेन स्ट्राइकर रोमेलु लुकाकु जो 4 महिना अघिबाट घाइते थिए उनी पनि स्क्वाडमा ब्याक भएका छन् र टिमको मोराल पनि बुस्ट भएको छ। यता रास्मस होइलन्डले भने न्यापोलीका लागि अल कम्पिटिसन्समा 18वटा खेलमा 7वटा गोल गर्न सफल भएका छन्। 1990मा युभेन्टस विरुद्ध कारेकाले न्यापोलीबाट सुपर कोपामा 2 गोल गरेपछि सुपर कोपामा गोल गर्ने अर्को ब्राजिलियन डेभिड नेरेस बनेका छन्। यति मात्रै नभएर सुपर कोपामा मिलान विरुद्ध गोल गर्ने पहिलो ब्राजिलियन पनि डेभिड नेरेस नै बनेका छन्।